जहिले विरोध मात्रै गराउनु भएको त मेयर साहब गर्नुभएको छैन र मेयरको पछि हामी पनि छौँ, गरिरहेका छौँ त हौ। हामीलाई
गरौँ भनेर सल्लाह दिइसकेपछि त्यो सल्लाह अनुसार नै हामी अगाडि बढिरहेको अवस्था हो।
भनेपछि वरिष्ठ मूर्तिकार रोजन राईको सल्लाह अनुसार अगाडि बढिरहेको छौँ होइन।
हजुर हजुर हजुर,
अब यो एउटा कन्सेप्ट तपाईँले त्यो ढुङ्गामा बनाइएको कलासँग तपाईँले हेर्नुभयो, तर अब कुद्नु नै पर्ने भयो।
कुद्नुपर्ने भयो। तर त्यसमा सिम्बोलिक मात्रै, हामी सिम्बोलिक मात्रै गर्छौँ, साङ्केतिक खालको जस्तै।
गर्नु भएन नि, बिचरा यस्तो मिठो खाना खुवाउनुहुन्छ है। अर्को कुरो यति
यहाँनिर चाहिँ हाम्रो वेलकम ट्रस्टको चाहिँ हिजोदेखि हाम्रो यो के अरे रड बुन्ने काम भएको थियो र अलिक माथि आइसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। अलिक माथि लिइसक्नु भएको छ। हिजो र आज दुई दिनमा चाहिँ यति काम सकिसक्नु भएको रहेछ हाम्रो म्याक्स टिमको। अब आज म लाउनु मात्रै खोज्छु त दाजुभाइ दादा।
त्यही भएर राखेको थिएँ, त्यही नपाउने भएर।
ओहो,
निकै माथि आइसकेको छ। यति चाँडो यति माथि
जादुको छडी जस्तो बनाउनु भयो दाइ तपाईँहरूले त, जादुको छडी जस्तो बनाउनु भयो त।
हजुर
जादुगर हो।
हिजो त्यहाँसम्म थियो होइन?
बाटो छोड्यो मलाई नि,
यो तरिकाले गयो भने त दाइ भोलि सकिन्छ त नि।
भोलि सकिन्छ, तर हामी आधी मात्रै गर्छौँ भोलि, किनभने हामीले ढलाइ गर्दाखेरि अप्ठ्यारो हुने भयो कि यसले गर्दा।
ए
ओहो है,
अनि हामीले त्यहाँ मेसिन राख्नको लागि यो आधी चाहिँ गर्दैनौँ। अब त्यो भोलि सकेर यो सकेर ढलाइको व्यवस्थाको लागि हामी जान्छौँ।
भनेपछि ढलाई हाफ हाफ गर्दै गर्ने होइन दाइ?
त्यसो गर्नुपर्ने रहेछ। त्यो सकभर यहाँनिर चाहिँ राखेर गर्नुभयो सजिलो हुन्थ्यो, भ्याउ हुन्छ भनेर यतिसम्म चाहिँ बुन्नु
हजुर। अब ढलाई गर्दा यो अब यहाँ कटेजमा जानेहरूलाई अलिक समस्या हुन्छ कि के छ दाइ?
पर्दैन पर्दैन।
पर्दैन है यो बाटो छोडेर?
हामी यहाँदेखि उता एक प्लट गर्छौँ होइन, त्यहाँदेखि यहाँबाट पार्टेसन गर्छौँ।
हजुर,
पार्टेसन ढलाइ हुन्छ। पार्टेसन ढलाइ भएपछि यो लाइन खुल्लै हुन्छ, यस्तै हुन्छ। अनि यता गर्दा उतापट्टि हुन्छ।
ए
त्यो हामी उहाँलाई डिस्टर्ब गर्दैनौँ, त्यो हाम्रो।
कटेज जानेलाई डिस्टर्ब छैन।
अब यो गर्नु भएन नि, बिचरा यस्तो मिठो खाना खुवाउनुहुन्छ है।
हो हो
अर्को कुरो यति राम्रो राम्रो गएको त्यहाँ चाहिँ नि घुम्न आउनुहुन्छ पर्यटकहरू होइन, उहाँले दिएको बजेटले चाहिँ हामीले यो बनाउँदैछौँ होइन, यो रड किनेको त्यही बजेटले हो होइन, त्यसले गर्दा उहाँलाई डिस्टर्ब गर्नै हुँदैन।
हो हो।
हामी बत्ती जति दुःख हामी सहन्छौँ कि उहाँलाई हामी खुसी नै बनाउन चाहन्छौँ।
र अब भोलि रड बुन्ने काम सकिन्छ एक लट?
यो एक लट चाहिँ सकिन्छ। अब नेक्स्ट लट अन्तिममा चाहिँ एउटा रहन्छ र एक दिनमा बुनिसक्ने तरिकाले छोड्छौँ र एक दिनमा ढलाइ गरिसक्ने तरिकाले छोडिरहेको छौँ। त्यस्तो हुन्छ,
भनेपछि ढलाई 2 दिनमा सक्नुहुन्छ, दुई चरणमा?
सकिँदैन दुई चरणमा, तर दुई दिनमा चाहिँ होइन, दुई चरणमा रड बुन्ने पनि दुई चरण, ढलाइ पनि दुई चरण, तर सकिने चाहिँ होइन।
र अहिले रड बुनाइ के कारणले यति छिटो दाइ? यो हुन्छ नि सबैजना लागेर हो कि
यो दिलले बुनेको हो क्या, हातले होइन।
है?
हिजो त आधीसम्म मात्रै बुन्नु भएको थियो, आज त होइन
धेरै तल नि, धेरै तल थियो
धेरै
धेरै तल
हिजो।
तल
नि, धेरै अन्त
यस्तो
छाड्नु भएको थियो कि?
नि।
हो, हिजो पनि बुनिन्थ्यो होला। हिजो चाहिँ के छ, सबै कुरो म्यानेज गर्नु पऱ्यो नि त।
ए अँ हजुर हजुर, बङ्गाउनु पर्यो, मिलाउनु पर्यो होइन।
अब रड बङ्गाउनु पऱ्यो, हरेक खोज्नु पऱ्यो, बङ्गाउने कहाँ छ, के कहाँ छ होइन, तार काटो हरेक गर्नु पऱ्यो। तर हिजोको कुरो चाहिँ आज मेलो लागिसकेको थियो कि हिजो नै, त्यो भएर आज सजिलो भयो। त्यो आजभन्दा भोलि छिटो सकिन्छ,
ल यता यता आउनु न।
ऊ हेर्नु त, ओहो हाम्रो बोजूहरू,
त्यस्तो हुन्छ।
ल उहाँलाई बाटो यो हामी यहाँ
त्यसले गर्दाखेरि यो
ल
म्याक्ससँग पनि जानकारी लिँदैछौँ होइन। ल यसरी
हाम्रो यस्तो बोजू हेर्नु त, उहाँ घुम्न आउनु भएको रहेछ।
अलिक छ, अलिकति छ है, अब बाटो अलिक सहज छ है।
ओहो ल ल ल, कहाँदेखि आउनुभयो तपाईँहरू?
यसो छ भन्ने कुरो
हामी लेटाङदेखि हो।
ए लेटाङदेखि।
सजिलो चाहिँ छैन।
ओहो लेटाङदेखि हेर्नु त हाम्रो बोजूहरू।
खोटाङबाट झर्नु भनेको ठिकै छ झर्नु चाहिँ,
अन्त नि ल।
तर पनि ढलाइमा चाहिँ हामीलाई धेरैले साथ दिनुहुन्छ भन्ने आश गरिरहेको छु। र मेरो साथले हिजो बुन्दै गर्दाखेरि ढलाइको बेला चाहिँ समन्वय गर्नु है, मलाई खबर गर्नु भन्नुभएको छ।
हजुर,
त्यसको मतलब उहाँले पनि कोही फेसबुकमा दिइहाल्नुहुन्छ नि, फेसबुकमा दिएको सकिगयो नि।
त्यो दिन त अब श्रमदातालाई आह्वान नै गर्नुपर्छ कि दाइ
त्यही हो, मेरोको भनाइ पनि त्यही होला।
है?
त्यही हो नि त, मेरो साथले भनेपछि त सकिगयो नि। मलाई विष्णु थाम्देन सरले भन्नुहुन्थ्यो क्या, चिन्नुहुन्छ नि विष्णु थाम्देन, उहाँ एक पार्टीको व्यक्ति हुनुहुन्छ।
हजुर।
अनि के भन्नुहुन्थ्यो भने जहिले मेयरको विरोध गरिराख्नुहुन्थ्यो। अनि थाम्देन सर के हो, जहिले विरोध मात्रै गराउनु भएको त मेयर साहब गर्नुभएको छैन र मेयरको पछि हामी पनि छौँ, गरिरहेका छौँ त हौ, हामीलाई अब भनेको होइन हौ, मैले विरोध कहाँ गरेको छु र, मैले समन्वय भूमिकामा पो छु त मेयर साहबसँग त, तर उहाँले बुझ्नुहुन्न भन्नुहुन्थ्यो क्या है। अनि तर म्याक्स सर हजुर सानोतिनो पार्टी त सक्नुभयो मेयर साहबले भन्नु क्या, किन ए अब म एउटा पार्टीको मान्छे, अब मेरो साथी कार्यकर्ता साहबलाई मिटिङ छ है भनेर फोन गर्छु, म भ्याउँदिनँ हौ आज त यस्तो काम छ भन्नुहुन्छ। तर मेयर साहबको एउटा स्ट्याटसको भरमा कहाँ कहाँ विरोध रोक्नु पुग्नुहुन्छ अरे क्या।
त्यस्तै मेयरको स्टाचर काफी छ कि।
हो हो,
दुःख लाग्यो रामदेन सरलाई पनि, किन फेसमा लेखिरहनुहुन्छ भनेको एउटा पीडा हुँदो रहेछ त, पीडा व्यक्त गरेर कार्यकर्ता सबै मेयर साहबको चाहिँ नि अब श्रमदानमा है, अनि मिटिङ बसेर चिठी लेख्दा होइन, फोन गर्दा पनि म त बिजी छु भन्दिनँ, श्रमदान चाहिँ पुगिरहने, दुःख,
कार्यकर्ताहरू सबै धरान बनाउन व्यस्त होइन, छलफलमा कोही आएन।
धरान बनाउन व्यस्त होइन। त्यस्तै होला, त्यो दुःख व्यक्त गर्नुभयो बिचरा। ठिक छ, एकदम अग्रज साथी हुनुहुन्छ, राम्रो हुनुहुन्छ, खुसी लाग्छ। तर त्यस्तै हो, सहकार्य सहमति गरेर अगाडि बढ्नुपर्छ। उहाँ पनि धरान बनाउने अगाडि बढ्नु भएको छ, हामी धरान बनाउने अगाडि बढेका छौँ।
हजुर,
विरोधाभासले केही पनि हुँदैन, सबै यसरी चाहिँ नि अग्र पङ्क्तिमा आएर काम गर्नै पर्छ जस्तो लाग्छ मलाई।
यसरी काम गर्दै गर्दा हिजो अचानक मेयर हर्क साम्पाङ होइन आएर धमाधम रड बुन्न थाल्नुभयो होइन,
उहाँको त्यही कुरोले त हामी यसरी एकजुट भइरहेका छौँ त। यो काम गर, त त्यो गर, यसो गर्नु पर्थ्यो, त्यसो गर्नु पर्थ्यो, ए त्यो गरिस् गरिस् भन्ने उहाँको चलनै छैन। के हुँदैछ राम्रो हुँदैछ, आफूहरू भ्याट्ट पसिहाल्ने हो, जाने कुरो सिकाउने, नजाने कुरो सिक्ने हो कि।
सिक्ने हो हो हिजो
म मेयर हो यसो गर भन्ने, यो कसरी बुन्ने हो कसो गर्ने सिक्नुभयो, बुनिहाल्नु भयो, त्यो हो नि त तरिका भनेको।
हो हिजो होइन हो हो
त्यसले नै मन छुने हो कि।
तर तपाईँले पनि सिकाउनु भयो होइन?
म त गुरु उहाँको रड बुन्नेमा त गुरु दक्षिणा थाप्ने भएपछि
उहाँको त्यही कुराले नै होइन तपाईँहरूलाई चाहिँ प्रभावित बनायो भनौँ न होइन।
त्यही हो नि,
अब म मेयर हो भनेर उहाँले अब होइन तपाईँसँग सिक्न नखोजेको भए त त्यो कुरा आउँदैन थियो नि त।
आउँदैन कि। अर्को कुरो अफिसको टाइम, अफिसबाट आएर त्यो चाहिँ नि अफिसकै कपडामा एउटा चाहिँ नि फोहोर मैला एउटा हो नि त, धुलै मैला छ नि त, रडको धुलो होइन, खियार छ, हरेक आइरन छ, त्यसमा पस्नु सक्नु पनि ठुलो मन हुनुपर्छ कि, देशप्रतिको होइन भावना चाहिँ हुनु पऱ्यो कि, मायाको भाव हुनु पऱ्यो, त्यो चाहिँ उहाँसँग छ कि।
हो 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 हो
नभए उस्तै भए यस्तो बुनेको ल ठिक छ है, राम्रो छ है, ल है भन्दै चिया खानै जाने हुन्थ्यो होला नि त, अथवा दुईजना गफ गर्दै गर्दै यसो छ यसो ए ल है गर्ने हुन्थ्यो होला।
ओहो,
तर होइन, सट्ट आउनुभयो, ठ्याक्क बस्नु, बुन्नुभयो, सिक्नुभयो, जानुभयो, ल म हिँडेँ भन्नुभयो। अन्तिममा शब्द त्यहाँ ढलाइ गर्दा समन्वय गर्नुपर्छ भन्नुभयो। त्यो शब्द भनेको भोलि ढलाइ गर्दा भन्नु म चाहिँ नि छु भन्नुभयो, त्यो बुझिन्छ।
मलाई पनि सूचना आओस् है होइन,
सूचना आओस्, म चाहिँ फेसबुक इसारा हालिदिन्छु, आइहाल्छन् मान्छे, त्यही हो नि।
भ्याउनु हो भने उहाँ पनि कुद्दै आइहाल्नुहुन्छ।
आउनुहुन्छ, उहाँ त आउनुहुन्छ, आउनुहुन्छ,
त्यही भएर पनि तपाईँहरूलाई चाहिँ हरेक यो अब जे कुरा थाल्नुहुन्छ नि त्यो चाहिँ पुरा गर्नलाई सहज भइरहेछ है
के हो बाई भाइ हो?
त्यही सक्छ।
दाइ।
र हामी त्यो पनि हाम्रो टिमै त्यस्तो छौँ कि थाल्दैनौँ, काम गरेपछि सुरुवात गरेपछि अन्तको रिजल्ट दिएरै छोड्छौँ। त्यो छ, त्यो चाहिँ हाम्रो एउटा नराम्रो पक्ष होला।
त्यसलाई चाहिँ नराम्रो पक्षमा होइन दाइ।
उल्टो हो र।
त्यसले त दुःख पाइन्छ त कहिलेकाहीँ।
र आजको खानपिनको पनि कुराकानी गरौँ न दाइ, के भयो आज तपाईँहरूमा?
ए आज त हाम्रो त्यही दाताहरूकै बजेट हो, अनि त्यो त आज पनि एउटा दाताले दिनुभयो चाहिँ नि युकेबाट आउनुभएको रहेछ, अस्ति मेरो सर युकेमा भेट्नु भएको रहेछ, अनि उहाँले पनि के खुवाउँ भन्दै हुनुहुन्थ्यो, तर यताउता गरेर अनि भरे 5000 रुपियाँ छोड्नुभयो।
हजुर ओहो,
इटरी निवासी राम खजुम सर अहिले युके बस्नुहुन्छ, मेरो ससुराली नै पऱ्यो, खजुम नै मेरो श्रीमती खजुम पऱ्यो। तर लामो गफ गर्नु फेरि 5 मिनट ढल्नुपर्छ भनेर डराएँ, गफ लामो गरेँ, 5000 छोडेर जानुभयो। अनि हामीलाई सब 20-30 हजार भयो, त्यो खाँदै बस्छ नि। भोलि चाहिँ खै त टहराबाटै खुवाउनुहुन्छ अरे होस् भन्ने सुन्दैछु, कता कुनबाट खै कुनबाट छुट्नु भएको होला कोही।
ए फेरि पनि टहरा। ए
सबले माया गर्नुहुन्छ कि कामलाई माया, हामीलाई
11 त टहराले, अस्ति 6वटाले,
हजुर
एक नम्बर
अब बाँकी 4 11 ए 5 स्टार।
टहरा होइन, 5 स्टार होटल हो।
हाम्रो लागि त
5 स्टार।
यहाँ राखेको छु उहाँलाई नि।
टहरा भनेर होइन, 5
अनि अघि भन्दै थियौ नि
हजुर,
स्टार भनेर राखेको।
कति छिटो काम भयो भन्दै थियौ नि, हाम्रो अनु बहिनी पसेपछि मेलो त कहाँ गयो गयो नि।
यहाँ आउनु सकेको
चेलीहरूको कारण हो,
चेलीहरूको त छोडिदिउँ न, हामीलाई बाइपास के अरे पाखा लगाइसक्यो क्या।
चेलीहरू त दाइहरूलाई साइड लगाइसक्नुभयो।
अब घर बनाउने को को हुनुहुन्छ?
म
अँ
रड बुन्ने चाहिँ सबै यहीँको हुन्छ
सम्पर्क
होइन घर पनि बनाउँछौँ।
हो नि त।
हेड मिस्त्री उपर हुनुहुन्छ, हेड मिस्त्री मलाई हाम्रो ग्रुपमा हालिहरि खतरा नि हो।
रड बुन्ने टोली
उहाँलाई यसो भनेपछि उहाँले देखाउनुहुन्छ नि, टैँकी ठोकिदिए
है
ए सजिलो छ
के को पिराइलो है।
आउनुहोस् आउनुहोस् दादा,
काम, मनले गरेपछि सबै कुरो केही पनि गाह्रो छैन कि, जहाँ मनले
बिस्तारै आउनुहोस् है।
मन।
गरिँदैन त्यहाँ चाहिँ एकदम गाह्रो हुने हो, त्यो रहेछ है।
ल धन्यवाद जानकारीको लागि।
हुन्छ दाइ, हस् हस्, thank you.
यहाँ रमाइलो छ यहाँ आउने जानेहरूसँग
र हाम्रो दाइहरू यहाँ टिमहरू चाहिँ यहाँनिर यसरी बुन्दै हुनुहुन्छ।
रमाइलो तर त यसरी काम
कुराकानी है,
रमाइलो है, साह्रो रमाइलो होइन दाजु?
गर्छौँ त, बिरमाइलो भए काम गर्छौँ,
है रमाइलो भएर नै अरे यहाँ।
ओहो
बिरमाइलो भएदेखि यसरी भेट हुन्थ्यौँ यहाँ हामी।
है,
कहाँ कहाँ म नाक घोग्राउँदै के भन्दैछन् हर्क साम्पाङले, त्यसै भन्दै बस्दै गर्थ्यौँ यहाँ।
तपाईँ पनि जानुहुन्थ्यो होला नि होइन आन्दोलनमा?
भोलि काटौँ।
आन्दोलनमा। अनि
पुङतामे आन्दोलन कति हिँड्यो हिँड्यो नि, अब छोडिदिएको।
अब नजाने।
त्यस्तो लाग्थ्यो आन्दोलन त कति हिँड्यो हिँड्यो, झन्डै झन्डै तातो खाइयो।
भोलि त्यति त लाउने हो।
त्यसका बाद
ओहो, अब चाहिँ भयो,
भयो बाइपास। अब कान पक्रेको,
अब चाहिँ कान पक्रिनु भयो अरे यता दाइले। अब के पक्रिने दाइ?
अब
अब गल्ती औजार
हँसिया, हतौडा,
औजार पक्रिने,
औजार।
औजार।
जे जे आइपर्छ त्यही त्यही पक्रिने। अब म चाहिँ धेरै जसो फेरि ऊ हमर पक्रिन्छ है, ढुङ्गाको गिटी उठाउनुपर्छ नि
ल
ढुङ्गा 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 फुटाउन चाहिँ एकदमै डह्रो
त।
ल, यहाँनिर चाहिँ
दाजुहरूलाई
डह्रो बल त होइन, यसो
भन्दै हुनुहुन्छ।
आजलाई मैजारा गरियो।
आइडिया
आजलाई मैजारो, आजलाई मैजारो भनेको चाहिँ अब सक्दै हुनुहुन्छ यहाँ अनु बहिनी।
मैदारो
नमस्कार अनु बहिनी, नमस्कार।
तपाईँहरूसँग त टाढा रहने बेला भयो, तपाईँहरू खजुँदैन,
के छ हौ, के गर्दै हुनुहुन्छ अनु बहिनी? यहाँ तपाईँले गर्दा अरे नि त आज यहाँ
5 बजे ढोका नपर्ने
होइन, दाजुहरूले भन्नुभएको नि, दाजुहरूले उहाँसम्म ल्याइसक्नु भएको नि।
कर्तङ्ग।
यसो आज चाहिँ खाना खाने टाइममा दिदी हुनुहुन्छ अनि यसो सघाइदिउँ भनेर के
होइन, हातमा काँधमा काम भयो नि त, उहाँहरूले उ गर्दाखेरि छिटो भयो क्या भन्नु खोजेको त्यही।
आउँदो रहेछ है,
सबैतिर मान्छे भए।
हजुर, अब तिमीहरू यहाँ एकैछिन गर त, तिमीहरू पास,
यहाँ लागिसकेपछि आउँदो रहेछ। बाहिरबाट हेर्दा चाहिँ नआउने होइन, यहाँ
हामी पनि
पास।
हामी पास बनाइदिइहाल्छौँ।
पास है।
होइन, छुट्टी हो आजलाई।
अनि त्यसै भन्नु
आजलाई चाहिँ सक्दै हुनुहुन्छ र आजको अनुभव
ए आजलाई छुट्टी। ए ल
त्यही त, अलिकति त बनिन्छ।
सेयर गरिदिनु न।
कति रमाइलो भएन आज दाइहरूसँग काम गर्नु पाउँदा आनन्दै आएको होइन है। अनुभव त के हो, आज एकदम शीतल छ, रमाइलो भइरहेछ।
यो पहिलोचोटि नै होला नि त होइन, कसो यो रड बुन्ने?
अब काम गरेको रड बुनेको मैले फर्स्ट टाइम, तर एकदम रमाइलो हुँदैछ। यसले बुन्नु पर्दो रहेछ भन्ने थाहा थिएन, यस्तो रहेछ। यसको नाम के हो दाजु?
यसको नाम के हो?
नाम भन्नु न।
होपले रहेछ होइन
लु अब यसो गरौँ, यो 8 त्यो पर एक नम्बरमा सबै एक नम्बरको पल्लोपट्टि
है। अनु बहिनीको आजको कुराकानी।
ल, अब हाम्रो यहाँ छुट्टी भइसकेको अवस्था छ यहाँनिर।
उतापट्टि।
अब भोलि चाहिँ 7 बजे फेरि इन्ट्री यहाँ चट्ट लाएर र हाम्रो दाइहरू
सबैजना यहाँ अब यो श्रम गर्न भनेपछि सबैजना औजार बोकेर होइन धमाधम धमाधम गर्दा यति चाँडो यति माथि आइपुग्नु भयो।
अझ नगएको खाना नि।
आज 8 दिन भयो भन्छ, तर म चाहिँ अलिकति आफ्नो कामको व्यस्तताले गर्दाखेरि म 3 दिन मात्र भएको छ।
आफ्नो कामसँगै होइन, अरू त आइराख्नु भएको छ नि, तपाईँ भ्याउँदा आइराख्नु भएको छ।
हजुर,
यो
हाम्रो टिमबाट अलिकति कमी नै गरिरहेको छु। टिममै पनि अलिकति म त्यही खालको छु नि त, त्यही भएर।
हजुर हो हो हो, आएपछि कडा जान्छ होइन, तर अब भ्याएको समय छ आइराख्नु भएको छ।
हजुर हजुर
अब श्रम भनेको त्यही हो नि त होइन, भ्याउँदा आउने हो, लागि पऱ्यो भन्ने छैन।
हजुर, त्यही हो, भ्याउँदा आउने हो। उहाँले कसैलाई पनि आइज भनेर बोलाउनु भएको छैन जबरजस्ती होइन, आफ्नो सो इच्छाले आउने हो। तर आफ्नो व्यस्तता हुन्छ है।
हो हो
अब 6 दिन पेटै भन्नुभएको छ, म त्यसैको लागि पनि अलिकति आउनु सकेको छैन।
हो, पेटकै लागि व्यस्त हो, भ्याएको टाइम चाहिँ दिनुभएको छ।
त्यसले गर्दा भ्याएको बेला आइहाल्छु म, त्यही हो। हजुर हजुर
र विशेष गरी अब यो वेलकम कटेज जाने बाटोमा होइन जति टाइम भ्याउनु भएको छ, समय दिइराख्नु भएको छ, र यो कस्तो बन्दैछ ल भनिदिनु त एकपल्ट, तपाईँहरूले नै तयार गर्दै हुनुहुन्छ।
हजुर हजुर। यो तपाईँको हाम्रो डम्बर सरले भन्नुभएको छ एकदम राम्रो बलियो भएको छ, तपाईँको सोलिङ पनि राम्रो छ अरे, रड पनि राम्रो छ भनेपछि उहाँले नै भनेपछि हजुर डम्बर सरले अनि राम्रै भइरहेको छ, त्यही भन्न चाहन्छु।
इन्जिनियर डमर सर होइन त? हजुर, इन्जिनियरको निगरानीमा हुनुहुन्छ नि त होइन तपाईँहरू?
हजुर हजुर, उहाँले पनि आएर बेला बेला अघि 3 घन्टा सघाएर जानुभयो।
ए रड बुन्नलाई?
हजुर हजुर, उहाँले सबै आइडिया दिए, यसो यसो गर्दा छिटो हुन्छ भनेर।
ओहो, ल
ए त्यही भएर छुट्टी भएको हो के हो दाजु?
हजुर, त्यही भएर। हजुर,
ए
ल एकदमै।
तर सुरुमा बेस बनाउनु गाह्रो हुन्छ, बेस बनेपछि जे पनि सजिलै हुन्छ।
ए बेस चाहिँ अलिक गाह्रो।
जहिले पनि अब बेस बनाउनु गाह्रो, बेस बनिसकेपछि अलिक छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ। बेस बसाउनु गाह्रो हुन्छ।
ल धन्यवाद है।
हवस्।
हुन्छ दाइ, हाम्रो दाइ हुन्छ उदय दाइ, उदय राई दाइ राइसेकर यहाँनिर।
अहिले
ए लिम्बू हो।
के भन्यो? यो निर्माण कार्य भइरहेको छ होइन, र अब चाहिँ म कटेजतर्फ।
त्यो ठ्याक्कै रुख काटिहालेछ, काट्नु नदिनु पर्ने
त्यही त। अब यतातिर यहाँ यस्तो छ अध्यक्षजी, ल हेर्नुहोस् त,
अत्यन्तै
यो अलिअलि फुटेको पनि रहेछ, बुढै रुख रहेछ है, छिप्पिएको होइन।
बुढी दामी के
आज 4 नम्बर अध्यक्ष छक्क परिरहनु भएको छ र अध्यक्षजीको घर नजिकै 4 नम्बर वडामा पनि सायद यसै छक्क पर्ने पार्क बनाउँदैछ। यहाँहरू हामीसँग जोडिनु होला भन्न चाहन्छु।
हजुर,
अध्यक्ष के भन्नुहुन्छ अहिले यो हाम्रो अभियानमा जोडिनका लागि?
यो धरान चारले पहिलो अभियान गर्न खोजेको, यो चाहिँ धरान चारको ठुलो भन्नुपर्छ वडा अध्यक्षको तर्फबाट चाहिँ।
हजुर
त्यो पार्कमा त्यो बन्न आँटेको कार्यक्रममा चाहिँ यहाँहरूको सबैको साथ र सहयोगको अपेक्षा हामी राख्दछौँ। धरान चारको तर्फबाट, धनबहादुर राईको तर्फबाट पनि र आम धराने जनताको तर्फबाट पनि सबैलाई आह्वान गर्न चाहन्छु।
हजुर,
अब यहाँहरूको साथ र सहयोग अवश्य मिल्नेछ भन्ने लाग्छ।
जस्तै अहिले हामीले त्यो पार्कमा चाहिँ 22वटा ढुङ्गा त अलरेडी लडाइरहेछौँ है। अब त्यो कस्तो कस्तो बन्ने भन्ने कुरा चाहिँ अब छिनोफानो हुँदैछ।
अहिले भेरिफाई भइसकेको छैन, तर 5-6 जना अडाको चाहिँ भइसकेको छ। त्यसमा अरू पनि अब रोजन सर, राम सर, म र तपाईँ भैरव बाङ्ला सर लगायतका साथीहरू बसेर के गर्न हुने के नहुने भन्ने कुरा भोलि चाहिँ दुईवटा अर्थ नलागोस् होइन, मान्छेले कुरा काट्ने मेलो पनि नहोस्, हामीले काम गरेको चाहिँ औ ल सराहनीय छ भन्ने खालको होस् भन्ने बनाउन खोजिरहेको छौँ। त्यसो हुनाले अब पहिला चाहिँ हामीले त्यसलाई चाहिँ प्रस्तावित विभूति पार्क भनेका थियौँ।
हो हो,
त्यसमा पनि तपाईँहरू जस्तै सचेत र सजग र शिक्षित वर्गहरूले के भनिरहनु भएको छ भने कमेन्टमा अब त्यो चाहिँ विभूति भन्दा चाहिँ नभन्दा राम्रो भन्ने खालको संशोधन आइसकेपछि त्यसलाई चाहिँ अर्को ढुङ्गे पार्क भन्नुपर्छ कि कला सम्मान पार्क भन्नुपर्छ कि भन्ने खालको पार्क भइरहेछ।
एउटा ढुङ्गे कला पार्क।
त्यो विषयमा हामी अहिले छलफलकै लागि यहाँ उपस्थित भएको छौँ।
आज श्रमदान चौतारी श्रम संस्कृति पार्कमा यो श्रमदान चौतारामा धरान 4को एउटा बन्न लागेको नयाँ पार्कको चर्चा गर्दैछौँ होइन।
हजुर, हो हो अवश्य,
यो चाहिँ यस्तो पार्क हो जहाँ चाहिँ काम नलाग्ने खोलाको बगरको ढुङ्गा कलात्मक बनाइँदैछ र त्यसमा चाहिँ जो कलाकार आउनुहुन्छ हामी वेलकम गर्छौँ र उहाँको पनि कृति रहनेछ, ढुङ्गामा नाम खोपिनेछ र जो हामीलाई त्यो ढुङ्गामा चाहिँ श्रम गर्दा लागेको खर्च बापत दान गर्नुहुने श्रमदाता अथवा त्यो चाहिँ आर्थिक सहयोगदाताको पनि नाम उल्लेख गरिन्छ।
हो हजुर। नाम उल्लेख गरिन्छ, शिलामा नै उल्लेख गरिन्छ। अनि हामी शिलामा राख्छौँ र जसले जो कलाकार आएर खोप्छन् ती कलाकारहरूले त्यो ढुङ्गामा लेख्छन् र फेरि शिलामा पनि उहाँहरूको नाम रहन्छ, हामी राख्नेछौँ।
भनेपछि एउटा नयाँ योजनाका साथ 4 नम्बर वडा अध्यक्षज्यू अगाडि बढ्दै हुनुहुन्छ।
यो चाहिँ हामीले एक वर्ष अगाडिदेखि गर्छौँ भनेको, अस्ति असारको मसान्ताभन्दा थोरै अगाडि सल्लाह भयो। त्यस पछाडि चाहिँ यो क्लोजिङको टाइम छ, सबैजना अलिक व्यस्त हुन्छ होला भनेर साउनदेखि काम गरौँ, भदौदेखि काम गरौँ भनेको थिएँ। त्यो बिचमा चाहिँ म पनि अस्वस्थ रहेँ, त्यसले गर्दाखेरि त्यो कामलाई अगाडि बढाउन सकेन। अहिले अब असोज, कार्तिक, मङ्सिर, पुस लाग्न आँटिसक्यो। हामी पुस 1 गतेदेखि सायद सुरु गर्छौँ होला।
यो घोषणा गरिसक्यौँ हामीले होइन।
हजुर, हो, हजुर,
पुस 1 गतेदेखि त्यो कला सुरु हुन्छ।
सुरु
जस्तै अध्यक्षज्यू, एउटा यो तपाईँमा यो कन्सेप्ट चाहिँ कसरी आयो?
होइन, यो चाहिँ एउटा इटेरीको साथीहरू चाहिँ भोजपुर जाँदाखेरि एउटा चेप्टो जङ्गलमा भित्तामा टाँसिएको ढुङ्गामा पेन्ट यलम्बरको मूर्ति चाहिँ पेन्ट गरिराखेको देखेँ मैले।
विशाल होइन?
जुन त्यो मूर्ति चाहिँ मैले के अरे स्क्रिन गरेर टच गरेर तानेको पनि सर्ट गरेर तानेको पनि छु होइन। अनि मैले पनि त्यहीँ लडिरहेर त्यतिखेर सोचेँ क्या, अब यस्तो यस्तो ढुङ्गा ल्याएर यसरी पेन्ट गर्दा पनि हुने रहेछ भन्ने सोचिसकेपछि पेन्ट गर्ने भनेको। तर पछाडि रोजन सरसँग जोडिसकेपछि रोजन सरले पनि चारमा केही गर्ने मन छ मलाई भनिसकेपछि उहाँले भन्नुभयो त्यो पेन्ट गरेको चाहिँ क्षणिक मात्रै हुन्छ, के अरे ढुङ्गामा कुदियो भने चाहिँ त्यो चाहिँ सदैवको लागि हुन्छ, त्यसो हुनाले यो चाहिँ गरौँ भनेर सल्लाह दिइसकेपछि त्यो सल्लाह अनुसार नै हामी अगाडि बढिरहेको अवस्था हो।
भनेपछि वरिष्ठ मूर्तिकार रोजन राईको सल्लाह अनुसार अगाडि बढिरहेछौँ होइन।
हजुर हजुर हजुर,
अब यो एउटा कन्सेप्ट तपाईँले त्यो ढुङ्गामा बनाइएको कलासँग तपाईँले हेर्नुभयो, तर अब कुद्नु नै पर्ने भयो।
कुद्नुपर्ने भयो। तर त्यसमा सिम्बोलिक मात्रै, हामी सिम्बोलिक मात्रै गर्छौँ, साङ्केतिक खालको। जस्तै अब मैले धेरै पटक मिडियामा भनिसकेको छु, अब राष्ट्र आम जनताको नजरबाट राष्ट्रलाई आफ्नो पदीय हैसियतभन्दा माथि उठेर जुन खालको योगदान पुर्याइरहनु भएको छ, असाधारण सहयोग योगदान पुर्याउनु भएको छ होइन, जो कोहीले गर्दैन त्यस्तो होइन, त्यस्तो गर्ने व्यक्तिहरूको चाहिँ मूर्ति चित्र कुद्ने भनेर हामीले सोचिरहेका छौँ।
जस्तै अब एउटा लामो पीडा र तपाईँको तनावबाट मुक्त बनाइदिनु भयो विद्युत प्राधिकरणका हाम्रो कुलमान घिसिङ, उहाँ जस्तो व्यक्तित्व, जस्तै हजारौँ मानिसको चाहिँ दृष्टि गुमेकोलाई फर्काइदिनु भएको छ डाक्टर सन्दुक रोहित होइन।
हजुर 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 हजुर, हो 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 हजुर, त्यस्तो हजुर
अनि त्यसै गरी खेल क्षेत्रका केही व्यक्ति, त्यस्ता मान्छेहरूलाई चाहिँ सिम्बोलिक रूपमा त्यहाँ प्रस्तुत गर्ने भन्ने योजना हो है अध्यक्षज्यू।
हजुर, हो हो हजुर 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 हजुर, मोटामोटी त्यही हो।
अब अध्यक्षज्यू, यो जुन तपाईँले जुन ढुङ्गे कला पार्कको अवधारणा ल्याउनु भएको यो ठाउँ एक प्रकारले सामान्य पार्क जस्तो बनाएको छ, त्यो ढुङ्गाहरू पनि झरिसकेको छ होइन।
हजुर,
अब यो ठाउँमा घेराबारा पनि भइसकेको अवस्था छ, अलिकति पछाडि बाँकी छ होइन।
आधी भएको छ, आधी भएको छ, पुरा भएको छैन।
हजुर, त्यो ठाउँ हिजो कस्तो थियो भनिदिनुहोस् त।
अहिले त्यो ठाउँ त डस्टबिन फोहोर फाल्ने ठाउँ, धरानबाट पनि स्कुटी बाइकमा लाँदै फाल्ने गरेको रहेछ।
मरेको सुँगुर, मरेको कुखुरा, कुकुर, बिरालो।
मरेको सुँगुर कुखुरा भोत्लाहरू हड्डीहरू लगेर फाल्ने ठाउँ थियो। त्यसलाई चाहिँ सरसफाइ गरेर हामीले प्रधानमन्त्री स्वरोजगारबाट सरसफाइ गरेर एउटा पार्कको रूपमा दिइरहेको छौँ। अब त्योलाई चाहिँ घेराबारा गर्न सक्दा चाहिँ हाम्रो मूर्तिहरू संरक्षण हुन्छ। तर मेरो सरसँग पटक पटक कुरा गरेर अस्ति पनि कुरा गरेँ अनि इस्टिमेट गर्नु भने इस्टिमेट गरेर आज 13,63,000 कतिको चाहिँ इस्टिमेट आएको छ। त्यसमध्येमा तपाईँले 10 लाख दिनुभयो भने म सबै काम गर्छु। हामी त्यो 13 लाख समथिङ 3.5 लाख 4 लाखको चाहिँ हामी श्रमदान नै गर्छौँ भनेर भन्दाखेरि उहाँले मेरो बजेट कति छ मैले हेरेको छुइनँ, हेरेर म तपाईँलाई सम्बोधन गर्छु भन्नुभएको छ। आज चाहिँ तोक्लाइदिनु भएन।
भनेपछि तपाईँ अहिले नगरपालिका आउनु भएको थियो?
त्यहीँ बसेँ म 1.5 घन्टा समथिङ बसेर, अहिले तपाईँले कल गर्दा पनि त्यहीँ थिएँ।
हजुर हजुर।
त्यो चाहिँ उहाँले तोक्लाइदिनु भएन, त्यो भएपछि यता आएँ। अब त्यो यदि घेराबारा भएन भने जग्गा संरक्षण पनि हुँदैन, अतिक्रमण हुन्छ, एउटा कुरा हुँदैन नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ मेयर साहबले त्यसलाई चाहिँ अब सम्बोधन गर्दाखेरि भोलि धरानमा जोडिने सम्पत्ति हो त्यो भनेको चाहिँ। मैले चाहिँ हामी जनप्रतिनिधि हुँदा त्यो जोडियो भने मैले मेरो स्वार्थ के हो भने धनबहादुर राईको पालामा चाहिँ यो संरक्षण भएको भन्ने त हो। आखिर सम्पत्ति नगरपालिकाको वडाको होइन र।
हो हो।
त्यसो हुनाले त्यो संरक्षण गर्न चाहिँ मेयर साहबले हिजो चाहिँ कन्जुसाइ गर्नु हुँदैन भन्ने लाग्छ मलाई। यो मिडिया मार्फत उहाँलाई भन्छु र उहाँलाई व्यक्तिगत पनि तपाईँले फोन गरेर आउनु भनेर भन्नुभएको छ। अब उहाँको यसो अब मोडमा पनि भर पर्ने कुरा हुन्छ र उहाँले राखेको मेरो मैले चाहिँ सार्वजनिक जग्गा संरक्षणबाट पोहोरदेखि नै भनेको नि त, पोहोरदेखि त्यो जग्गा चाहिँ संरक्षण गर्नुपर्छ भन्दाखेरि उहाँले पोहोर 2 लाख रुपियाँ दिनुभयो। त्यो 2 लाखले काम गर्यो। अब त्यसले आधी अधुरो उतापट्टि र बाटो मात्रै बारियो, उतापट्टि त बारिएको छैन। त्यसो हुनाले त्यसलाई पुरा बार्न पाएदेखि त्यहाँको सम्पत्ति संरक्षण हुन्छ। अर्को कुरा, अर्को हाम्रो त्यो विभूतिहरूको ढुङ्गा कुदिएको मूर्तिहरू पनि संरक्षण हुन्छ। होइन बारिएन भने त अनि जो कोही आएर त्यहाँ त के के गर्छ गर्छ नि। त्यसो हुनाले त्यो चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब अध्यक्षजी, एउटा महत्त्वाकांक्षी योजनाका साथ तपाईँ अगाडि बढिरहनु भएको छ। 4 नम्बर वडामा समसामयिक कुरा गर्दा अहिले धरान हर्दिया सडक खण्डको नै काम भइरहेको छ।
काम अहिले रोकिरहेछ, यहाँ एकदमै प्रेसर गरिरहेछौँ हामीले।
के भयो यो भएको चाहिँ खास के हो त्यो पनि?
अब आज मात्रै भयो, भूपेन्द्र सरले दुईचोटि कल गरिसक्नु मलाई। बिहान टोली हिँड्यो भन्यो, अब मैले बुझेँ आएको छैन, म नगरपालिकामा छु भनेपछि मैले रोड सुकिसक्यो, धुलो उडेर मान्छे बसिसक्नु छैन, यी रुगाखोकी लागेर खोकेर त्यो धुलोले गर्दाखेरि क्या तपाईँको
भनेपछि अब रोड सुकिसक्यो है? तर अहिलेसम्म त्यो फेरि
फेरि धुलो फुक्ने काम भएको छैन। उहाँले भन्दै हुनुहुन्छ अब आज भोलि पर्सि
यहाँनिर चाहिँ हाम्रो स्टुडेन्ट भाइहरू बहिनीहरू घुम्नको लागि आउनु भएको छ होला।
उहाँले सुरु गर्दाखेरि उहाँ आफै आउँछु भन्नुभएको छ, तपाईँहरूले बोलाउनु भएको छैन, बोलाउनु पर्छ भन्नुभएको छ। गाली गर्ने मान्छे पनि बोलाउनु पर्यो भन्नुभएको छ। उहाँलाई त गाली गर्नुपर्छ, जनता जसले गाली गर्छ यिनले यस्तो चाहियो भनेर मलाई पनि गाली गर्ने मान्छे
भनेपछि आज वडाको समस्या एक ठाउँमा छ, तर वडालाई अझै समृद्ध बनाउन, वडालाई त्यो हिसाबमा अगाडि बढाउनका लागि तपाईँ लागिरहनु भएको छ। र योसँग अर्को चाहिँ सोमनटार जाने बाटो
त्यो बाटो त्यत्तिकै छ, बाटोमा पानी हुने त्यो हो, त्यसले गर्दा पानी चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। त्यो बाटोमा लागिरहनु भएको छ, उहाँले त्यो कामहरू गरिरहनु भएको छ। अब त्यसो हुनाले यता टाइम दिनु पाउनु भएको छैन भनेर मैले
अब हामी मन्त्रीज्यूलाई नै सम्झौँ एकचोटि। अब यत्रो धेरै विद्यार्थीहरू पनि हुनुहुन्छ है। अध्यक्षज्यू, अब यो मन्त्रीज्यूहरूलाई हाम्रो भूपेन्द्र राईज्यूलाई सम्झौँ एकचोटि। जुन श्रम संस्कृति पार्कमा यो भिड यसरी विद्यार्थीहरूको एउटा शैक्षिक भ्रमण हुने ठाउँ 4 नम्बर वडाको हामी त्यस्तै पार्क बनाउन खोजिरहेछौँ है, त्यो पनि नगरकै सम्पत्ति। र अर्को कुरा भनेको चाहिँ जुन भूपेन्द्र राईजीको पहल कदमीले बल्ल काम सुरु भएको, अझै पनि लथालिङ्गी हुने कि भन्ने चिन्ता र पिर बढ्यो हामीलाई।
चिन्ता छ। अब हिजो त्यहाँ प्राविधिक सरुवा गर्ने काम त्यहाँ कसैलाई खोटाङ कसैलाई कता पठाउने काम भएको रहेछ।
भने यहाँको लागि पनि यहाँका प्राविधिकहरू पनि परे।
प्राविधिक चेन्ज भयो होला मलाई लाग्छ। त्यो मित्रमणि निरौला सर पनि पर्नुभएछ। उहाँ चाहिँ अब यहाँ गर्ने एकदमै वरिष्ठ इन्जिनियरको रूपमा हामी चाहिँ मान्छौँ। उहाँले चाहिँ धेरै अब यहाँको योजनाहरू सफल पार्नु भएको छ। हिजो के भयो भनेर सोधेको, मलाई नै सरुवा गरिदिएर म नै अन्यलमा छु भनेर उहाँले भन्दै हुनुहुन्थ्यो क्या। त्यसो हुनाले अब त्यो हिसाबले गर्दाखेरि त्यो सरुवा अहिले गरिहाल्नुपर्ने स्थिति देख्दिनँ थिएँ, तर अब मन्त्री साहबद्वारा हो कि अथवा अरू कुनैद्वारा हो, त्यसरी भइरहेको अवस्था छ। त्यसले गर्दा चाहिँ आदि अधुरो कामहरू सुरु हुन आँटेको कामहरूलाई पनि असर पार्ने भयो, किनभने त्यो प्राविधिकले हेरिरहेको त्यो साइड हुन्छ नि त, अर्को नयाँ प्राविधिक त आएर अध्ययन गरेर त्यसलाई चाहिँ अगाडि बढाउन त टाइम लाग्ने हुन्छ। त्यसो हुनाले गर्दाखेरि त्यो सरुवाले गर्दा पनि अलिकति इफेक्ट परेको हो कि भन्ने लाग्यो। अघि फोनमा मैले भूपेन्द्र सरलाई भनौँ कि मन्त्रीज्यूलाई भनेर पनि भने, तर त्यस्तो कुराहरू किन गर्ने, भेटैमा कुरा गरौँ भन्ने लागेर मैले भनिनँ। अब भूपेन्द्र सरले चाहिँ अब एकदमै अब हामीले कल गरेको मेयर साहबले फोन उठाउनुहुन्न प्रायः गरेर, अब उहाँले हामीले गरेको पनि उठाउनुहुन्छ, उहाँले पनि गर्नुहुन्छ भूपेन्द्र सरले मन्त्रीज्यूले। त्यो चाहिँ एकदमै राम्रो कम्फर्टेबल जस्तो लाग्छ मलाई। अहिलेको पदीय हैसियतमा बस्ने अब लिडरसिप गर्ने मान्छे, मन्त्री, अब मेयर, उपमेयर लगायत सम्पूर्ण वडा अध्यक्षहरू सबैले चाहिँ अब सबैले कल गरेको कुरामा अब उठाउने, बोल्ने, त्यसलाई उत्तर दिने काम गरियो भने सजिलो हुने रहेछ, सहज हुने रहेछ भन्ने चाहिँ भूपेन्द्र राई सरबाट सिक्न पाइयो। उहाँले जुन खालको मन्त्रीज्यूले एउटा वडा अध्यक्षलाई होइन आजै दुईचोटि गरिसक्नुभयो उहाँले, के भयो भनेर, अनि लु फिल्डमा आएको छैन मैले भनेको, ल त्यसो जसरी पनि गराउने काम हाम्रो भनेर भन्नुभएको छ।
त्यसमा विश्वस्त छौँ हामी।
त्यस काम गर्ने एउटा मन्त्रीजी हुनुहुँदो रहेछ है, हार्डलाइनरै हुनुहुँदो रहेछ होइन, गर्छु भने चाहिँ गर्ने खालको।
मान्छेको हो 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 त्यो चाहिँ गर्ने।
तर यतिको दबाब गर्दा गर्दै पनि आज धरान हर्दिया सडक खण्डमा कता कता शङ्का उपशङ्काहरू सिर्जना भइरहेछ।
अझै त्यो सिर्जनाहरू त्यो शङ्का उपशङ्का चाहिँ अहिले पनि मेटिएको छैन क्या, तर गराउने हो भनेर चाहिँ भूपेन्द्र सरले भनिरहनु भएको छ।
छैन, विगतमा भोगेको त्यही हो नि त तपाईँले। हजुर,
अब भोलि र पर्सिदेखि तपाईँको अलकत्र लाउने काम हुन्छ भनेर भन्नुभएको छ। त्यो कुरा अब हेरौँ, अब भोलि पर्सि पर्खेर हेरौँ।
भनेपछि अब त्यो भिटामिन लगाएपछि कति समयमा चाहिँ त्यो हुँदो रहेछ?
भिटामिन लगाएको त भोलिपल्टदेखि गर्दा भइहाल्छ नि, देखि हुन्छ भोलिपल्टदेखि।
अलकत्र लगाएको भोलिपल्टदेखि चाहिँ गर्दा मिल्ने रहेछ होइन?
तर अब यिनीहरूले लगभग त्यो जुन भिटामिन चाहिँ राख्छ यिनीहरूले, तर त्यति राखेपछि धुलो त कम हुन्छ नि त, गाडी कुद्नु दिँदैन, त्यो गर्दा धुलो कम हुन्छ, अत्यन्त धेरै धुलो तपाईँको।
हो, कष्टदायी भएको छ।
कसलाई
जस यो एउटा प्रसङ्गको क्रममा तपाईँ समर वडाको होइन, आज हाम्रो रोजन आर्ट स्टुडियो हाम्रो रोजन राईसँग भेट्छौँ हामी। र अब अध्यक्षज्यू, जुन यतिखेर हामीलाई
आज चाहिँ हाम्रो संसद पार्कमा घुम्न चाहिँ हाम्रो विद्यार्थीहरू चाहिँ निकै आउनु भएको छ र यतापट्टि हाम्रो काम त भइरहेको नै छ होइन। र यसै गरेर चाहिँ यहाँनिर घुम्न पनि आउनु भएको छ, थुप्रै स्कुलबाट आउनु भएको छ। माथिल्लोपट्टि एसएमसी पार्कमा हामीले देख्न सक्छौँ र हाम्रो मामा पनि आउनु भएको छ। मामा नमस्कार।
काटिदिन्थ्यो आज त।
आज हेर्नु त कति धेरै स्टुडेन्टहरू आउनु भएको छ नि।
त्यहाँ प्रश्न अरे केटाकेटीहरूको।
ए कुन स्कुलबाट हुनुहुँदो रहेछ?
हजुर, यो केराबारी मराङ 10 को सेकेन्डरी प्रभा के अरे फेवा सेकेन्डरी हाई स्कुल
कुन स्कुलबाट? ए केराबारी मोरङ 10। ए कस्तो लाग्छ मामा यसरी शमशेर पार्कमा होइन विभिन्न ठाउँ धरान बाहिरबाट पर्यटकहरू भित्रिरहँदाखेरि होइन, जुन चाहिँ तपाईँहरूले पहिला दुःख गरिरहनु भएको छ, यो दुःख चाहिँ अहिले फल पाउँदै हुनुहुन्छ तपाईँहरूले।
हो नि। अहिले जस्तै यो विद्यार्थीहरूलाई मलाई प्रश्न गरेँ होइन, मलाई खुसी लाग्यो।
हजुर। ओहो।
जो हामीले गरेका थियौँ, जो संरचना थियो हाम्रो मेयर साहबको, त्यसको लागि चाहिँ अब अहिले विद्यार्थीको लागि पनि एउटा शिक्षा लिने ठाउँ नै भएको रहेछ भन्ने मलाई अनुभव लाग्यो।
हजुर हजुर।
मैले सकेँ सकिनँ उनीहरूलाई बुझाउनु, तर जो हाम्रो संरचना मेयर साहबको संरचना जो गरेको होइन, अनि जो
दुईटा समयमा राम्रो राम्रो।
अनि कोही होइन अब यस्तो राम्रो गरेको थियो र त्यही भएर आज विद्यार्थीहरूले पनि मैले चानस पाएँ कि उनीहरूलाई यो हाम्रो जुन मेयर साहबले बनाएको संरचनामा चाहिँ दुई चार शब्द बोल्ने मलाई पनि अहम लाग्यो। मेरो के अरे उहाँ नानीहरूलाई मलाई प्रश्न गरेँ, अनि मैले उहाँहरूलाई सक्दो मैले जे जानेको र फ्युचर प्रेजेन्ट फ्युचर यी दुइटै कुराहरू मैले चाहिँ उहाँहरूलाई यसो सम्झाएँ, बुझाएँ।
सम्झाउनु सिकाउनु भयो है।
उहाँहरूले लेखे, टिप्पणी गरे, आर्थिक कसरी चल्छ, बाटो कसरी हुन्छ, समिति भनेको के हो र यो कसरी संरचना बन्यो, यहाँ नगरपालिकाको कति पैसा पसेको छ भन्ने कुरा गर्यो।
ओहो। ए हजुर हजुर।
अनि मैले भने नगरपालिकाको पैसा बजेट चाहिँ छैन, तर अहिले चाहिँ हाल चाहिँ यो हाम्रो तपाईँहरू आएर घुमेर यहाँ जुन पैसा तिर्नुहुन्छ त्यो पैसा तिरेको सहयोग पैसा चाहिँ उता धरान नगरपालिकामा जान्छ र त्यहाँ मेयर साहबले हेर्छ बजेट कति छ, त्यही अनुसार छुट्याएर चाहिँ हामीले यो पाइप यो बाटोहरू बनाउने अनि यहाँ काम गर्नेहरू मान्छे, अनि मलाई सोध्यो कि कति यहाँ मान्छेहरू काम गर्छन् भनेर। काम त अब धेरै छन्, 15, 30, 35 जनाभन्दा बेसी काम चाहिँ अब अहिले यो के अरे काम गर्ने मौका पाएका छन् भनेर मैले भने।
हजुर
यस विद्यार्थीहरूले मलाई यो प्रश्न गर्दा खुसी लाग्यो। हाम्रो धरान पनि एउटा शिक्षाको पाटो बन्दो रहेछ है भन्ने कुरो बुझ्यो। अनि तर उहाँहरूलाई मैले चाहिँ सबभन्दा पहिले के भने भने हाम्रो देश बन्नको लागि, हामी बन्नको लागि चाहिँ माटो छुनुपर्छ। माटोमा जे पनि कच्चा पदार्थ हरेक चिज हुन्छ, तर उनीहरूलाई थाहा रहेन रहेछ यो कच्चा पदार्थ जुन लागेको, खाएको, गुडेको यी सबै के अरे माटोबाट बन्छ भनेर उनीहरूलाई थाहा थिएन। तर आज उहाँहरूले नानीहरूले सिक्यो कच्चा पदार्थहरू चाहिँ मान्छे माटोबाटै हुँदो रहेछ भनेर उनीहरूले एकदम राम्रो कुराहरू सिके, बुझे, जाने। अब त्यस्तै अब भनौँ न यसरी नै विद्यार्थीहरू आएर अहिले यो मोरङ केराबारीको स्कुल हो, फेवा सेकेन्डरी बोर्डिङ स्कुल रहेछ। अनि उनीहरूले चाहिँ राम्रो प्रश्न गरे नानीहरूले, कोही छैन, मलाई खुसी लागेको छ।
हुन्छ, हस् मामा, हस्, thank you, thank you मामा, ल thank you. यसै गरेर हाम्रो मोरङ बेलबारीबाट भन्नुभएको छ त्यो स्कुलबाट र हाम्रो नानीहरू चाहिँ यसरी आएर उहाँहरू पार्कमा घुमिरहनु भएको छ। यति धेरैको सङ्ख्यामा आउनु भएको छ आज चाहिँ हाम्रो स्टुडेन्ट भाइ बहिनीहरू। ल ओहो, ल
मलाई एउटा काटिदिनुहोस् न।
ल ल, यसै गरेर चाहिँ हाम्रो स्कुलको नानीहरू ल यसरी आएर बसिरहनु भएको छ। हेलो, कहाँदेखि आउनुभयो तपाईँहरू?
केराबारीबाट।
केराबारीबाट? ओहो, कति के अरे जना आउनु भएको छ, कति वर्ष आउनु भएको छ तपाईँहरू?
हजुर,
कति वर्ष आउनु भएको छ यहाँ चाहिँ घुम्नको लागि?
2 बस।
2 वर्ष। ए, कति कति क्लासको आउनु भएको छ?
9 र 10।
9 र 10। ए ल, कस्तो लाग्यो त हजुरहरूलाई?
राम्रो छ।
राम्रो छ? पहिलोचोटि होला होइन?
हजुर, पहिलोचोटि।
ए ल, यसै गरेर यहाँ उहाँहरूले खाजा बाँड्दै हुनुहुन्छ, नानीहरू हुनुहुन्छ यहाँ। नानी, तिम्रो नाम चाहिँ के हो?
मेरो नाम अस्मी राई हो।
अस्मी राई। ल हुन्छ, thank you. Asmi Rai हुनुहुँदो रहेछ। ल, सबैजना स्टुडेन्टहरू चाहिँ यसरी यहाँनिर खाजा खाँदै हुनुहुन्छ। ल ल, हेलो हेलो, रमाइलो भइरहेछ तपाईँहरूलाई? कस्तो लाग्यो? राम्रो। ल खाजा खानुहोस्। ल ल ल, यसरी यहाँनिर साह्रै रमाइलो लाग्यो। ल ठिक छ। ल हो, ल हाम्रो भाइहरू यहाँनिर खाजा खाँदै हुनुहुन्छ है। ल हेलो हेलो, ल कस्तो लाग्यो तपाईँहरूलाई? रमाइलो लाग्यो। ल पहिलोचोटि होला होइन? ल हुन्छ। नानीहरू यहाँ भाइ बहिनीहरू चाहिँ यसरी आएर यहाँ यसरी पार्क चौतारीमा चाहिँ यसरी बसेर खाजा खानु भइरहेछ। हेलो, कस्तो लाग्यो? हो ल ठिक छ। भनेपछि तपाईँहरूलाई स्टुडेन्ट सरहरूले पिकनिक जानु भनेर लिनुभयो कि घुम्न जानु, टुर जानु भनेर ल्याउनु भयो?
भ्रमण।
ए शैक्षिक भ्रमण। ए हजुर हजुर। कहाँ कहाँ घुम्नुभयो त यहाँ चाहिँ?
यहीँ।
वारिपारी हो? ए कस्तो लाग्यो?
एकदम रमाइलो।
राम्रो। ल हुन्छ, thank you. यसरी हाम्रो भाइ बहिनीहरू चाहिँ यसरी यहाँनिर खाइरहनु भएको छ। हेलो हेलो हेलो, ल है, ल ल हाम्रो भाइ बहिनीहरू यसरी आएर यसरी चौतारीमा बसिरहनु भएको छ। हेलो, कस्तो लाग्यो तपाईँहरूलाई?
धेरै राम्रो।
राम्रो छ? भनेपछि वारिपारी घुम्नुभयो होला होइन? ओहो ल, तपाईँहरू शैक्षिक भ्रमण आउनु भएको रहेछ होइन? घुमेर राम्रोसँग जानु। ल यसै गरेर हाम्रो नानीहरू बाई बाई। हेलो हेलो, ल हेलो, कस्तो लाग्यो हजुरलाई?
आयो, एकदम राम्रो रमाइलो,
एकदम राम्रो, रमाइलो लाग्यो भाइ। कति क्लासमा हुनुहुन्छ हजुर चाहिँ?
खानेकुरा नै स्वादिष्ट।
स्वादिष्ट खानेकुरा नि यहीँ धरानकै हो?
धरानकै होला, धरानकै हो, तातो तातो छ।
ओए ए तातो तातो छ भनेपछि तपाईँहरूलाई शिक्षकले लिनुभयो होइन? ओहो, जम्मा जम्मी तपाईँहरू कतिजना आउनु भएको छ?
हामी क्लास 9 र 10बाट आएको होइन।
ए जम्मा स्टुडेन्ट कतिजना हुनुहुन्छ?
हाम्रो 9मा 40 जना अनि 10मा 47।
ए 47 भनेपछि 200 क्रस, ए 100 क्रस बनाउन होइन? हजुर ल, 40 र कति भयो? 60 66 87। ए हजुर 86। हो त, 100 क्रस।
पानी ल्याएर आउन भाइ।
एकजना एब्सेन्ट हुनुहुन्छ। ए ल, सानो सानो भाइहरू कस्तो लाग्यो हजुरलाई? खतरा लाग्यो? अनि त्यत्रो सानो मान्छे 9 क्लासमा पढिदिनु भएको हो? ल ठिक छ, ल है, ल भरे सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नु ल, तपाईँहरूको भिडियो आउँछ हेर्नु सबैजनाले। ल ल, सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नु ल, भरे तपाईँहरूको भिडियो आउँछ। ल हजुर नानीहरू, हेलो हेलो हेलो, मिस यहाँको।